यो मेरो 32,000 भएको फेसबुक पेज ह्याक भयो, त्यही भएर मैले यो खोलेको छु। यसमा चाहिँ 21,000 जोडिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, जोडिनुहोस्। र हर्क साम्पाङलाई हामीले कति सुझाव सल्लाह दियौँ, उहाँको फेसबुक पेजको फलोअर्सहरू फलोइङहरू हाइड गर्नुहोस्, यो कारणले पनि ह्याकरलाई सजिलो हुन्छ भनेर भनेको थिएँ, मान्नु भएन। अहिले गयो, सस्पेन्ड भयो। अब उहाँ मेटालाई म्यासेज लेखेर सरी भन्नुपर्छ, गाइडलाइन्स फलो नगरेको कारणले यस्तो हुन्छ। एक दिनमै 100-150 वटा म्यासेज पोस्टहरू लेखेर गर्न के खोज्नु, त्यो केही छैन। तपाईँले त मोनिटाइज भइसकेको भन्ने थाहा पाउँछ तपाईँको आइडी, तपाईँले झुट जतिसुकै बोले पनि, नत्र भने यसरी मेटाले गर्दैन, गाइडलाइन्स फलो नगरेको भन्दैन। मलाई पनि थाहा छ, जब मोनिटाइज हुन्छ तब चाहिँ मेटाले रुल्सहरू धेरै स्ट्रिक्टमा ल्याउँछ। त्यही भएको कारणले अब यो गर्नुहोस्। तपाईँले भिडियोहरू हाल्दा पनि मधुरो भिडियो नहाल्नुहोस् न। तपाईँ यत्रो 14 लाख फलोवर्स भएको मान्छेले के गरेको? एक दुईजना मान्छे राख्नुहोस् न, ओरिजिनल भिडियो आफूले हाल्नुहोस्, त्यसपछि अरूले हालोस्, केही फरक पर्दैन। ओरिजिनल हाल्नुहोस्। म जहाँ पनि देख्छु अर्काको सेयर गर्नुहुन्छ, के नगर्नुहोस् यस्तो। यस्तो गर्दा तपाईँको गायब हुन्छ अनि सबै रमाउँछन् हामीलाई। हामी शुभचिन्तकहरूको पनि कुरा सुनिदिनुहोस् न हौ हर्कजी, मात्रै झ्याउ लाग्छ हौ।